यसले चाहिँ चराको बच्चा खाइसकेछ क्यारे, चराको बच्चा या मुसा के हो खाइसकेछ।
ठोक्छ, ठोक्छ।
यो विषालु। उयो पन्जा लिएर जानु त दाजु, पन्जा लिएर भुइँमा झर्नु त। उ त्यो पन्जा लानु न। ल हामीले चाहिँ निकालिसक्यौँ हैन यसलाई, अब मुनि जाँदैछौँ है। साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी मोरङको मिक्लाजुङ 5 नम्बर वाडा कार्यालय नजिकै रहेको एउटा घरमा चाहिँ सर्प छ भनेर फोन आइसके पछाडि हामी त्यहाँसम्म जाने कोसिस गरिरहेका छौँ। र उहाँहरूले चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ किङ कोब्रा हो, एकदमै ठुलो छ, कालो छ, लामो छ भनिसके पछाडि त्यो एरियामा हामीले धेरैचोटि किङ कोब्रालाई चाहिँ रेस्क्यु गरेको थियौँ, उद्धार गरेको थियौँ। किङ कोब्रै होला सायद भनेर चाहिँ हामी गयौँ। फोटो पठाइ माग्दा पनि धेरै माथि छ, घरको धुरीमा छ, फोटो खिच्नै सकिँदैन, जुम भएन भन्ने खालको कुराहरू गर्नुभयो। त्यही भएर हामी एकदम रफ्तारको साथ त्यहाँनिर जाँदैछौँ। त्यो एरियामा चाहिँ हामीले पहिले पनि 4-5 वटा किङ कोब्रा चाहिँ उद्धार गरिसकेको थियौँ र अजिङ्गर अलिकति पहाडी एरिया, चिसो एरिया पर्छ र हामी कुन सर्प हो त है, यो सर्प किङ कोब्रै हो कि या कुन सर्प हो त, हामी जाँदैछौँ। हाम्रो टिम म र मेरो भतिज अर्जुन र देव राई, सर्प उद्धारकर्ता देव राई र रमेश भण्डारी भएर चाहिँ हामी सर्प उद्धारको लागि गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। चाहे विषालु होस् चाहे अविषालु, किङ कोब्रै होस् या अविषालु, जुनसुकै सर्प होस्, हामी त्यसलाई चाहिँ उद्धार गर्छौँ नै भनेर हामी गइरहेका छौँ। र अब भने चाहिँ हामी नजिक नजिकै पुग्न लाग्यौँ। आउनुहोस्, आजको भिडियो विशेष रहनेछ। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न भने नबिर्सिनुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो भिडियोलाई सब्सक्राइब गरेर हामीसँग
यहाँ चाहिँ सर्प छ भनेर हामीलाई भनिसके पछाडि हामी यहाँनिर आएको छौँ। सर्प यहाँ हो सर्प। अब कुन सर्प रहेछ हामी हेर्नेछौँ है त। झर।
र साथीहरू यति बेला चाहिँ हामी मिक्लाजुङ 5 नम्बर यो बेलटार
कत्रो छ?
बेलटार भन्ने ठाउँमा छौँ। ल हामी चाहिँ जाँदैछौँ किङ कोब्रा सर्प समाउनलाई होइन, कुन सर्प हो तपाईँहरूलाई देखाउनेछौँ है।
किङ कोब्रा भन्दा पनि
कहाँ छ सर्प?
तपाईँको घर चाहिँ कहाँ पर्यो?
मेरो घर गुप्ती हो।
ऊ माथि, माथि, माथि। अरे हो, अरे।
ठुलो रहेछ। अनि जुम गरेर हाल्दा हुन्छ त नि।
होइन, हुन्छ, कति आएर हुन्छ कि माथि?
यहाँले
मैले जुम गरेर खिचेको राम्रो आएछ प्रिन्ट।
मैले अब भाला रोपेर मार्छु भने आउँदैछ भने कि नमार्दैछ। अहिले आँखा देख, उसको विष सरिसक्यो।
हुँदैन बा, भालाले रोपेर मार्नु।
हँ?
भालाले रोपेर मार्नु हुँदैन।
किन?
अनि यो सर्प हामीलाई चाहिने चिज हो नि त।
हात्तीको।
उयो माथि अनि अजिङ्गर समाएको हामीले बिर्सिनु भयो।
कहाँ?
उही मासतिर अजिङ्गर समाएको त हामीले।
हो र?
यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो सर्प चाहिँ हरेउ सर्प रहेछ। यहाँनिर बसेको रहेछ।
यता सर, यता हेर्नु नि।
र हामी चाहिँ सर्प जुनसुकै भए पनि मार्नु हुँदैन, त्यसलाई चाहिँ उद्धार गर्नुपर्छ भनेर लागि परिरहेका छौँ।
त्यहाँबाट नहेर्नु है। टाउकोमा झर्छ।
त्यहाँ मुनि सर्प छ है झोलामा, फेरि त्यो सर्प समाउन मान्छे।
के
लाइट ल्याउनु न लाइट।
लाइन छैन। यता सुतिँदैन अनि यता यहाँ त कोही सुत्दैन।
खोइ त्यो मुनि एउटा फलाम छ कि हाम्रो?
फलाम? स्टिक?
हजुर।
त्यो फलाममा।
खोइ टाउको कहाँ लुकायो?
मुती छ है।
भिडियो भएर।
यसरी बसिरहेको छ यो चाहिँ। ल ओइ सिधा मजाले देखा है।
कहिलेदेखि गएको लाइन?
लाइट ल्याउनु न लाइट।
ठुलो रहेछ,
उयो पन्जा लिएर जानु त दाजु, पन्जा लिएर भुइँमा झर्नु त। उ त्यो पन्जा लानु न। ल हामीले चाहिँ निकालिसक्यौँ होइन यसलाई, अब मुनि जाँदैछौँ है।
ओइ,
यसले चाहिँ चराको बच्चा खाइसकेछ क्यारे, चराको बच्चा या मुसा के हो खाइसकेछ।
टोक्छ, टोक्छ।
क्याट रहेछ नि।
खतरा हो।
यो विषालु हो कि होइन हौ?
हो।
विषालु हुन्छ नि।
सुसु गर्ने
विषालु त हो त, उसका डिममा खाएको छ।
उसको डिममा खाएको छ अरे।
रुपीको डिममा खाएको।
बिग साइजमै हो नि।
एउटा उयोमा राख्नु, लट्ठीतिर चुपचाप बस्छ।
खै त यता लैजाउँ।
हरियो पनि लाने, देखिँदैन नि त।
उता सर्प छ है त्यहाँ बोरामा, ए झोलामा।
यहाँ राम्रो आउँछ, यस्तो घाउै घाउ हुन्छ सर।
यस्तोमा बस्छ मजाले यो।
ए, के राख्नु आँटेको?
होइन एकछिन।
त्यो के?
ग्रिन क्याट भाइपर पो रहेछ त्यो त। ग्रिन पिट त ग्रिन पिट हुँदैन नि।
अब निकाल।
के हो त्यो?
साथीहरू यो चाहिँ यसलाई इङ्ग्लिसमा ग्रिन क्याट स्नेक भनिन्छ। यो भाइपर प्रजातिमै पर्छ है। यो विषालु सर्प हो।
यो पनि त्यहाँ खाएको रहेछ नि।
र इङ्ग्लिसमा चाहिँ नेपालीमा यसलाई हरियो सर्प, हरियो सर्प भनेर चिनिने गरिन्छ गाउँघरमा। यो पूर्ण रूपमा विषालु नै सर्प हो।
कहाँ अनि मलाई पो सिसीहरू। आयो आयो है हाततिर।
आउँदैन।
आउनु खोज्दै।
यताबाट खिच्नुहोस् त सर, क्यामेराम्यान सर।
मुख बवाल छ नि त।
अनि खाइरहेछ नि त,
ओइ टाउको माथि चढाउनु।
खाइरहेछ नि त।
6 महिना पुग्छ अरे उसले खाएको
टाउको सानै जिउ ठुलो हुन्छ नि त्यो।
खाएको।
कहाँ।
अर्को पनि हेर्नु बा।
आम्मा यसले
दाइ तुलसीको गुड छ होला, फालिदिनु न, डर लाग्छ मलाई।
हाल्दैन।
हाल्नु हुँदैन
यतापट्टि फालिदिनु न, त्यहीँ छ।
गुड फाल्नु हुँदैन।
हिँड्नै पो नसक्ने भइसक्यो पो गएछ।
धेरै खाएपछि हिँडिन्छ, तिमी 1 किलो मासु खायो भने हुन्छ।
कुन चाहिँ खाएको र नि
रमेश सर गुगल लेन्स हान्नु न एकचोटि।
त्यहाँ थिएन।
केटै छैन। तर यसले काँचुली फेरेको हो कि बच्चा नि, काँचुली फेरेको होला।
ल
यहाँ ल्याउँदा यसकोमा मजाले
वहीँ उँभोपट्टि चाहिँ थियो त्यो गुड चाहिँ त्यहाँ यता थियो।
ऊ त्यहाँ लैजाउँ न सिमेन्ट।
सिमेन्टमा चलेको चलेको गर्छ।
हिजै बसेको रहेछ, हिजो पनि रुपी पराएको
यस्तोमा राख्दा चाहिँ अलिक बटारिएर
अनि उहाँहरू त कहाँ हिँड्नु भएको थियो, कहाँ आइपुग्नु बोलाएको रहेछ नि त यिनीहरू कहाँ।
बोलाएको हो अघि फोन गरेर।
यसको नाक खिची पनि हुन्छ।
हो त्यहाँ लेन्स हान्नु न, गुगल लेन्स।
ओ यसमा यार।
भतिजो।
पुरै आनन्दले बसिदिएको।
अब चाहिँ यसलाई हामी उद्धार गरिसक्यौँ। यसलाई यहाँ बोरामा हालिदिँदैछौँ है।
कुकुर आयो बनाउलाई।
यहाँ यसरी छिर्दैछ। लु एउटा बान्ने दिनु। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ ग्रिन क्याट स्नेक। यसलाई चाहिँ हामी छोड्ने क्रममा छौँ है। ल उता जानुहोस्।
को?